दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रवि लामिछानेलाई नखु कारागारमा भेट्न प्रचण्ड सहितका यी नेताहरू पुगे। काठमाडौँबाट आयो यस्तो खबर। नेपाली सेनाले गर्यो ठूलो घोषणा, गृहमन्त्री सङ्कटमा। कैलाश भूषाललाई सुधार केन्द्र पठाउने शर्तमा परिवारको जिम्मा लगाइयो। सरकारसँग भिडन्तको संकेत, रक्षात्मक अवस्थामा बालेन। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरासँग अख्तियारले लियो बयान, महरा पक्राउ पर्लान् त। विभिन्न राजमार्गको 6 ठाउँमा अवरुद्ध। कांग्रेसको पूर्व पदाधिकारी र पदाधिकारीको बैठक आज पनि बस्दै। आज कोशी र बागमती प्रदेशको यी सडकहरू ठप्प। हिमपातले हुम्लाको न्यालु सडक बन्द। गाँजा खाने मान्छे होइन, गाँजा छुटाउने डाक्टर हुँ, निकोलस भूषालको स्पष्टीकरण। अधिकांश भूभागमा मौसम सफा रहने, कोशी र गण्डकीमा पहाडमा हल्का वर्षाको सम्भावना। आन्दोलनको एक महिना बितिसक्दा पनि जेन्जीको नेताको भन्नेमा अलमल। विगतका सरकारले जेन्जीको आवाज सुन्न सकेन, कमजोरी स्वीकार्नुपर्छ। प्रधानमन्त्री कार्की, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आह्वान, देशलाई द्वन्द्व होइन रूपान्तरण र शान्तिको बाटोमा डोर्याउँ। दशैं सकिए लगत्तै काठमाडौँ उपत्यकामा भित्रिने नागरिकको संख्या उच्च। ओली र बस्नेतको बोलीले भाँड्दैछ परिस्थिति, आउन सक्छ मुठभेडको स्थिति। सरकारसँग भिडन्तको संकेत, रक्षात्मक अवस्थामा किन पुगे त बालेन। केपी ओली र सीके राउतबीच भेटवार्ता के के विषयमा भयो त छलफल। आदिवासी युवा प्रयोग गरेर मिन गुरुङ र प्रेम राई लगायतलाई निशाना बनाएको भन्दै आक्रोश फिर्ता गरिए ओली र प्रचण्डका सुरक्षाकर्मीहरू। सरकारको सराहनीय सक्रियता, एकपछि अर्को ठूला माछा फन्दामा। सम्पत्ति शुद्धिकरणमा पनि अगाडि आउँदै युद्ध विराम सहमतिसँगै हमासले 20 जना जीवित बन्दीको सूची बुझायो, एकै पटक सबैलाई रिहा। र रवि लामिछाने कारागारबाट निस्किनुमा मुख्य सचिव, गृह सचिव र एआइजीको शंकास्पद भूमिका भएको जिकिर। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी छुटाउन लागि थियो, तर रवि लामिछाने माथि नै थोपरियो गल्तीको भाग। दर्शकबिन, अब भने पुरा समाचार। गत 24 भदौमा भएको आगजनी र तोडफोडपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार मुक्त गराउन मुख्य सचिव एकनाथ अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीको शंकास्पद भूमिका रहेको फेला परेको छ। गृह प्रशासन सम्बद्ध सुरक्षा स्रोत एवं निकायको जाँच आयोगले सचिवालयले संकलन गरिरहेको प्रारम्भिक सूचनामा नै सङ्कटको बेलामा मुलुकको प्रशासन स्तरको उपल्लो तहदेखि नै राजधानी सुरक्षा व्यवस्था हेरिरहेको प्रहरी नेतृत्वबाट तारतम्य मिलाएर लामिछानेलाई कारागारबाट बाहिर निकालिएको विवरणहरू भेटिएका छन्। 24 भदौमा प्रदर्शनकारीले कतिपय दलका शीर्ष र अरू नेताहरूको घरमा तोडफोड गर्न थालेपछि काठमाडौँ उपत्यकासहित प्रहरीको संयन्त्रहरू रक्षात्मक बनेका थिए। त्यही सिलसिलामा केही घण्टा अघि मात्र काठमाडौँ उपत्यकाको प्रहरी कार्यालय रानीपोखरीको कमान्ड सम्हालेका एआइजी दानबहादुर कार्की र राजसभा कार्यवाहक सभापति डिपी अर्यालबीच कुराकानी भएको विवरणहरू विभिन्न स्रोतबाट फेला परेका छन्। एआइजी दानबहादुर कार्की र डिपी अर्यालबीच नियमित कुरा भएको देखिन्छ। त्यसक्रममा रवि लामिछानेकी पत्नी निकिता पौडेल बीच पनि फोन सम्पर्क भएका छन्। स्रोतले भन्यो, त्यो दिन अरू सर्वसाधारणले राज्यका निकायमा बसेका मानिसहरूलाई सहयोग माग्नु, फोन गर्नु त स्वाभाविक थियो होला। सुरक्षा निकायकै नेतृत्वबाट फोन गरेर सिलसिलेवार रूपमा थुनामा रहेका व्यक्तिलाई बाहिर निकाल्न प्रक्रिया विपरीत कामहरू भएको देखिएको जनाइएको छ। ती फोन कलहरू पछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डिपी अर्यालको सक्रियता बढेको देखिएको छ। अर्कोतर्फ रानीपोखरी सञ्चार सेटमा हिरासतमा रहेका थुनुवालाई छान्ने आदेश सर्कुलर भएको थियो। थुनुवा छान्ने क्रम फैलिएपछि कारागारसम्म पुगेको थियो। त्यसपछि राजसभाका कार्यवाहक सभापति अर्यालले मुख्य सचिव एकनाथ अर्याललाई फोन गरेको देखिएको छ। स्रोतले भन्यो, अर्यालले गृह सचिव गोकर्णमणि दुवाडीलाई निर्देशन दिएको तर त्यसपछि कारागारबाट बाहिर निकाल्ने प्रक्रिया अगाडि बढेको रहेछ। दुवाडीले सक्रियता देखाएर विभिन्न माध्यमबाट संसद पराजुली गणेश पराजुलीलाई सम्पर्क गरेको खुलासा भएको छ। मुख्य सचिव अर्यालले त्यो दिन आफू डिपी अर्याललाई फोन गरेको र कुराकानी भएको स्वीकार गरे। मुख्य सचिव अर्यालले अनलाइन खबरसँगको प्रतिक्रियामा भने, उहाँले रवि लामिछाने छुट्ने विषय के हो भनेपछि मैले त्यो त गृह प्रशासनको विषय हो, मुख्य सचिवको क्षेत्र अधिकार नै होइन भनेर उहाँलाई भनेको हो। मुख्य सचिव अर्यालले त्यसपछि गृह सचिव स्तरीय केही निर्णय भएको भन्दै बाँकी कुरा दुवाडीसँगै बुझ्न आग्रह गरे। तर राष्ट्रिय योजना आयोगको सचिवालयमा सरुवा भएका दुवाडी अनलाइन खबरको पटक पटकको प्रयासमा पनि सम्पर्कमा आउन चाहेनन्। कारागारको पत्रमा भने गृह सचिवको निर्णय होइन, आदेश मान्ने उल्लेख गरेको छ।
आफूले कारागार प्रशासन र कैदीको विषयमा निर्णय गर्ने र गृह सचिवलाई कुनै निर्देशन दिने हैसियत नराख्ने भन्दै उनले निर्देशन पनि नदिएको दावी गरेका छन्। उनले भने प्रधान सेनापतिसँग बसेर विभिन्न संयमनको काम गरिरहेको अवस्थामा कुनै व्यक्तिलाई कारागारबाट बाहिर निकाल्न मेरो चासोको विषय पनि थिएन। त्यसपछि रासपाका कार्यवाहक सभापति डीपी अर्यालले गृह सचिव गोकर्णमणि दुवारीलाई नियमित फोन सम्पर्क गरेको देखिएको छ। जाँचबुझ आयोगको सङ्कलन गरेको विवरणमा पनि मुख्य सचिव अर्यालले फोन गरेपछि गृह सचिव दुवारीले लामिछानेलाई कारागारबाट छाट्न सक्रियता देखाएको देखिएको छ। एआइजी दानबहादुर कार्कीले त्यो दिन उपत्यका प्रहरी कार्यालय रानी पोखरीले रासपाका नेताहरू रवि लामिछाने र उनका नातेदारसँग कुनै संयमन र सम्पर्क नगरेको जिकिर गरेका छन्। कारागारले पत्र नै लेखेर दिएपछि बाहिर निस्किएको अवस्था होइन र त्यसमा उपत्यका प्रहरीको कार्यालयको के भूमिका हुनु कार्कीले भने त्यस्तो विषयमा कसैले पूर्व आग्रही भएर नाम मुछ्न खोजेको होला, यथार्थ होइन। कार्कीले यो प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। रासपाको नेता डीपी अर्यालले फोन गरेका थिए, उनलाई निकाल्नु पर्यो, के गर्न सकिन्छ भनेर सोधेका थिए। गृह सचिवलाई भनिदिनु पर्यो भन्ने अनुरोध थियो। कार्कीले भने तर मैले उहाँलाई प्रश्न भनिदिएको यो मेरो विषय होइन, अदालतको कुरा हो, पुलिसले वा मन्त्रालयले भनेर केही हुँदैन। कार्की लामिछानेलाई छान्ने वा नछान्ने भन्ने विषय मेट्रो पुलिसको कार्यक्षेत्रमा नपर्ने भएकाले यस विषयमा आफूलाई जुन अन्यायपूर्ण भएको बताएका छन्। स्रोतका अनुसार त्यसपछि गृह सचिव दुवारीले ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरे, जिल्ला प्रहरी परिसरका ललितपुरका प्रहरी एसएसपी श्याम अधिकारीलाई लगातार फोन गरेका थिए। त्यो निर्देशन प्रमुख जिल्ला अधिकारी कारागारको सुरक्षा क्षेत्र हेर्ने सशस्त्र प्रहरी बलका डीएसपी हुँदै जेलरसम्म पुगेको थियो। सिद्धान्त कारागार प्रशासनको काम कारवाही सोझै कारागार अवस्था विभागसँग जोडिन्छ भने थुनुवा र कैदीहरूको कारागारमा राख्ने र छान्ने विषय अदालतको फैसला वा राष्ट्रपति कार्यालयबाट हुने माफी मिनाहा पत्रबाट मात्रै निर्देशित हुने बताइएको छ। यो बीचमा कारागार व्यवस्थापन विभाग निष्क्रिय नै रहेको थियो। गृह सचिवदेखि तालुक निकायको अधिकारीबाट तारन्तार फोन आएपछि नखु कारागारमा जेलर सत्यनारायण जोशी दबावमा परेका थिए। त्यही बीचमा रवि लामिछानेलाई कारागारबाट बाहिर ल्याउने र प्रधानमन्त्री बनाउने भन्दै एउटा जुलुस नखुतिर लाग्यो। यस सम्बन्धी विवरण सङ्कलन गरिरहेको स्रोत भन्छ, सुरक्षा र निजामती क्षेत्रको नेतृत्व संकेत नपाएको भए रासपाका नेताहरू भिड लिएर नखु जाने हिम्मत नै गर्ने थिएनन्, उनले बताएका छन्। रासपाका कार्यवाहक सभापति सांसद डीपी अर्यालका अर्का सांसद हरि ढकाल सहितको टोली नखु कारागारमा पुगेर लामिछानेलाई थुनामुक्त गर्न दबाब दियो। त्यस क्रममा कानुन व्यवसायी भनेर चिनिएकी एक व्यक्तिले पत्रको मस्यौदा तयार पारेका थिए। पत्रको बोधार्थमा प्रतिवादी सुरेन्द्र राईको नाम उल्लेख छ। अघिल्लो दिन रिहा भएका राईको पत्रको बेहोरामा अरू विवरण फेरबदल गर्दा अन्तिममा उनको नाम हटाउन छोडेको हो। कारागार व्यवस्था विभाग सम्बद्ध स्रोतले भन्यो, गोर्खा मिडिया र राजनीतिक मुद्दा तथा थुनुवाको विषय उनीहरूसँगै आएको मानिसहरूले लेखेर प्रिन्ट गराएका हुन्। त्यसपछि दबावमा परेर जेलर सत्यनारायण जोशीले पत्रमा हस्ताक्षर गरेका हुन्। बाहिर रवि लामिछानेलाई लिन एउटा गाडी आएको थियो, तर त्यो गाडीमा स्काइटप छततिरको भाग खोलेर आधा शरीर बाहिर निकाल्न र अरूलाई हेर्न मिल्ने नभएपछि अर्को गाडी झिकाइएको खुलेको छ। एक पुराना साथीले उनलाई स्टाइक गाडी पठाइदिएपछि उनले त्यसमा बोकेर हात हल्लाउँदै निस्किएका थिए। लामिछानेका समर्थकले गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको असली गृहमन्त्री जेलबाट निस्किएर आएको भन्दै नारा लगाएका थिए। लामिछानेका कतिपय शुभचिन्तकले उनलाई सिधै सिंहदरबार लैजाने र प्रधानमन्त्री बनाउने रहर गरेका थिए। रवि लामिछाने थुनामुक्त भएपछि रासपाको बैठकमा पत्रको आधिकारिकता र थुनाबाट निस्कने कामको वैधताबारे कुरा उठेको थियो। त्यस क्रममा रासपाका संस्थापक रहेका नेताहरूले कारागारबाट कैदीबन्दी जोगाउन नसकिने भयो, लिन आउनु भनेर बोलाएपछि आफू यता गएको भनी जवाब दिएको एक केन्द्रीय सदस्यले बताए। रवि लामिछाने कारागारबाट मुक्त भएपछि देशभर 14,553 कैदीबन्दीहरू कारागार बाहिर निस्किएको भनेर उनलाई आरोप लागेको थियो। त्यतिबेला करिब आधा जसो कारागार खाली भएको थियो। भोलिपल्ट विभिन्न कारागारको झडपमा करिब 10 जनाको ज्यान गएको थियो। करिब 5500 कैदीहरू अहिले पनि कैद भुक्तान नगरी समाजमा लुकेर बसेको जिकिर गरिएको छ। यसको सबै भरथेक रवि लामिछानेलाई लगाए पनि रवि लामिछानेको कुनै पनि विषयमा गल्ती नदेखिएको खुलासा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले युवाको आवाज र भावना विगतको सरकारले पर्याप्त ध्यान नदिएको बताएका छन्। जेनजी आन्दोलनको एक महिनाको अवसरमा जारी गरेको भिडियोमा उनले वर्तमान सरकार युवा पुस्ताले चाहेको परिवर्तनप्रति पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र व्यथिति उन्मूलन भएको हेर्ने चाहना छ, प्रधानमन्त्रीको सन्देशमा भनिएको छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार्नुपर्छ, कम आकलन गर्नु हुँदैन। युवा पुस्ताको क्रान्ति केवल विरोध र असन्तुष्ट मात्र नभई देश सुधार्ने शक्ति भएको कार्कीको भनाइ छ। उनले पनि युवा पुस्ताको क्रान्ति केवल विरोध वा असन्तुष्ट मात्र होइन, देश सुधार्ने शक्ति हो, त्यसैले यसलाई नजरअन्दाज गर्न मिल्दैन, सबैले स्वीकार गरेर यो क्रान्तिको श्रेय लिनुपर्ने बताएका छन्। उता नेकपा एमालेको 58औं सचिवालय बैठक शुक्रबार अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बस्ने भएको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीका अनुसार बैठक बिहान 11 बजे बस्ने बताइएको छ। आज बिहान बैठकले केन्द्रीय कमिटी बैठकको कार्यसूची तय गर्नेछ। एमाले केन्द्रीय कमिटिको बैठक असोज 27, 28 र 29 गते तय गरिएको छ। यसको अतिरिक्त आज बस्ने बैठकमा सचिवालय सदस्यले धारणा राख्नेछन्। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोह त्यसपछि उत्पन्न परिस्थितिको समीक्षा गम्भीर समीक्षा गरिनुपर्ने बताउँदै आएका अधिकांश सचिवालय सदस्यले आज धारणा राख्ने भएका छन्। कतिपय सचिवालय सदस्यले आजको बैठकमा पार्टी पुनर्निर्माणको प्रस्ताव राख्ने समेत बताएका छन्। पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले अध्यक्ष ओलीले स्टेप डाउन गर्नुपर्ने समेत बताइसकेका छन्। यसअघि बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीलाई कसैले पनि राजीनामा दिनुपर्ने नभने पनि आज बस्ने बैठकमा त्यो विषय पनि उठ्ने सम्भावना रहेको एक नेताले बताएका छन्। पार्टी पुनर्गठनको माग गर्नेहरू विरुद्ध संस्थापन पक्ष निर्मम टिप्पणी गर्दै आइरहेको छ। बिहिबार नै गुन्डुमा आयोजित कार्यक्रममा ओली पक्षका भनेर चिनिएका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले त त्यसरी पुनर्गठनको पक्षमा आवाज उठाउनेहरूलाई प्रतिक्रियावादी एजेन्टको संज्ञा दिए उनीसँगै क्रमशः उदाङ्गिँदै जाने बताएका छ। सचिवालय र केन्द्रीय समितिको बैठक अगाडि ओली सबै प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष, जिल्ला इन्चार्ज र अध्यक्षहरूसँग भर्चुअल छलफल गर्दै उनीहरूको सुझाव लिएका छन्। ती भर्चुअल छलफलमा अध्यक्ष ओलीले आफू सशरीर रूपमा सक्षम हुँदा समेत नेतृत्व नछाड्ने स्पष्ट संकेत गरेका छन्। आजको बैठकमा ती भर्चुअल छलफलबारे पनि ओलीले बताउने कार्यसूची रहेको केन्द्रीय कार्यालयले जानकारी दिएको छ। यसैबीच एमाले सांसद पुनर्स्थापनाको माग लिएर सडकमा जाने संकेत गरेको छ। त्यसका लागि तयार रहन अध्यक्ष ओलीले नै निर्देशन दिइसकेका छन्। यसबारे पनि आजको सचिवालय बैठकमा तीव्र रूपमा छलफल हुने बताइएको छ। दशैं सकिए लगातै पछिल्लो दिनमा काठमाडौँ उपत्यकामा भित्रिने सवारी साधन यात्रुहरूको संख्या दैनिक रूपमा बढ्दै गएको छ। दशैं मनाउन आफ्ना घरमा गाउँमा गएका नागरिक अहिले पुनः काठमाडौँ उपत्यका फर्कन थालेपछि यहाँको प्रमुख नाका र सडक यात्रु तथा सवारी साधनको संख्या बढ्दै गएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दशैंको भोलिपल्ट अर्थात् असोज 17 गतेदेखि बुधबार साँझसम्म उपत्यकामा 1,55,697 जना भित्रिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जनाएका छन्। दशैंको भोलिपल्ट अर्थात् असोज 17 गते 11,955 जना, 18 गते 2,684 जना र 19 गते 16,694 जना, 20 गते 40,877 जना, 21 गते 67,691 जना, 22 गते 15,831 जना गरी कुल 1,55,697 जना उपत्यका भित्रिएको प्रवक्ता सुवेदीले बताएका छन्। उनका अनुसार दशैंका लागि भन्दै काठमाडौँ उपत्यकाबाट 8,86,072 जना बाहिरिएका छन्। हिजो आज काठमाडौँ प्रवेश गर्ने नाकाहरू विशेष गरी नागढुङ्गा, पङपिङ, सागाचोक, बलम्बु, जागाती लगायत स्थानमा दैनिक हजारौंको संख्यामा यात्रु तथा सयौंको संख्यामा सवारी साधन उपत्यका भित्रने र बाहिर्ने गरेको ट्राफिक प्रहरीले जनाएको छ। दशैं मनाएर फर्किने मध्ये प्राय रोजगारी, अध्ययन र व्यापारको सिलसिलामा राजधानी फर्कने रहेको प्रहरीले जनाएको छ। दशैं बिदापछि अहिले काठमाडौँ जनजीवन पुनः सक्रिय भएको छ। मन्त्रालय, कार्यालय, पसल तथा अन्य सङ्घ संस्था क्रमशः सञ्चालनमा आएका छन् भने भिडभाड पनि बढ्दै गइराखेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालमा रहेको क्यान्सर अस्पतालमा क्यान्सर बिमारीहरूको उपचारमा प्रयोग हुने अति आवश्यक रेडियोधर्मी औषधिहरूको उत्पादन नेपालमै गर्न आणविक अनुसन्धान केन्द्र तुरन्त खोल्न आवश्यक कदम अगाडि बढाउने निर्णय गरेका छन्।